देखिन्छ नि।
ल फेरि
पागल।
फेरि पनि welcome छ। ह्याप्पी तिहार, ह्याप्पी तिहार।
तिहार, चिसो बिहार।
अब यहाँ थोरै के खेल्ने रे हामी?
भैली खेल्ने हो।
भैलो खेल्ने है, यो हलालको अगाडि साउनी चाहिँ हो। बाह्र बाह्र आउँछु न।
म चाहिँ साउनी होइन है।
ओइ कसको घरमा हो? झिमिक झिमिक।
त कहाँ देख्छ किन हो?
अब हामी खेल्नुपर्छ देउसी भैलो, देउसी भैलो। सान्दुन किते किते।
ओहो, जाडो हुँदो रहेछ।
सबजना छिराउ छिराउ। म जहाँ त्यहाँ रमाइलो नहुने कुरै हुँदैन। यो कालो अनुहार देखेको छैन होला हौ। ए भन भन भाइ छिराउ। ल, ल, ल।
अघि पाँच सातजना।
हाम्रो चाहिँ यस्तो छ है होस्टेलमा, जस्तो ठाउँ जस्तो सुकै ठाउँमा हाम्रो गएको भए पनि रमाइलो रमाइलो छ।
दुईजना मात्र भयो भने हान्दैन म केही पनि।
को? को हो र? कोसित बोलेको? खेमे हायाको यो ओनानको मिताई नान्दे होसोइ। ए रेजी पनि आए बुने। सबलाई बटुल्दैछ है यहाँ मैले।
पुने नाति होइन।
ओइ अनि इचिनेन्सेकोहरूलाई पनि बोलाउनु भन होइन? खेम्स इचिनेन्सेकोहरूलाई।
होइन, को को आउँछ यहाँनिर? अब भटाएपछि यहाँनिर माथिबाट हेर्छ नि, अब सबैलाई बोलाउन।
सबैजना welcome welcome.
हाल्ने त दक्षिणा सक्षिणा पैसा सैसा कसले हाल्छ?
हलालको साउनी खै, साउनीलाई भन्नुपर्ने पैसा।
ल ल सबै जम्मा बिस्तारै बिस्तारै यहाँनिर यहाँ ताती जम्मा भइसक्यो कमिलाको ताती होइन। सानोलाई भटाउनु।
भाइ तिमीलाई माथि चाहिँ जाडो भयो, तल चाहिँ जाडो भएन?
कपडा छैन।
होइन के यस्तै ठिक छ कि नाच्नु पर्यो।
भाइको बिजोक।
यस्तो जाडो, मलाई यति जाडो भइरहेको त कपडा लगाएर।
होइन, यो माथि भयो कि तल जाउन पर्दैन।
बजाउ बहिनी, त्यो देउसी रे भन्नेवाला भइसक्यो क्या। देउसी।
सबजना यसो
देउसी रे।
हेर्नु हेर्नु, चामल बोक्नु यात्रा छ।
देउसी रे। आउन। छ्याक्कै होला सबजना।
यसको बेलुन खालि मलाई मात्रै एडिट गरेर
देउसी रे। देउसी रे। देउसी रे।
भएन के?
देउसी रे। देउसी रे। सान्दन किते देउसी रे इते देउसी रे देउसी रे देउसी रे।
देउसी रे।
मोतो मोतो की कोही दे देउसी रे।
देउसी रे।
देउसी रे।
देउसी रे।
Happy Tihar.
Happy Tihar.
To all people.
To all People.
रे हाम्रो बिन्दाले भट्टाउँछ अरे ल।
भटाउँछ है ल। देउसी कहिले भटाउने त नि?
सुरु बिन्दा।
सायद हेर्ने हो क्या?
लिपेको लक्ष्मी गरेको ए औँसी
बिल्ला गर्ने भइरहेछ है हाम्रो। बिल्ला हुन्न
ओइ सुन न भट्ट्याएको।
आहै भन मेरी भाइ हो।
देउसी रे। घुम न सबैजना, आऊ आऊ न आऊ। ओइ बहिनी आऊ, ओइ आऊ सबजना। भन न, हामी भन्छौँ अब। ल।
म भटाउँछु।
ल ल, राजेशले भट्याउँछ अरे, भट्याउँछ हो कि पट्याउँछ हो?
आहै फुलको थुङ्गीमा बत्ती बाला भयो।
देउसी रे।
आहै राम्ररी भन।
देउसी रे।
ए शर्मिला कन।
आउ, आइज न काली।
ए राम्ररी भन।
देउसी रे।
ए हामी त्यसै।
देउसी रे। देउसी रे।
आहै बलीमा राजाले।
देउसी रे।
आहै पठाएको।
देउसी रे।
आहै देउसी खेल्न।
देउसी रे।
आहै भन भन भाइ हो।
देउसी रे।
आहै राम्ररी भन।
देउसी रे।
ए केराको खम्बा।
देउसी रे।
ए 12-15 जना जम्मा।
देउसी रे।
ए सुन्तलाको बोक्रो।
देउसी रे।
सुकिसक्यो घोक्रो।
कस्तो हो र प्रदीप?
गर न।
आयो लौजीले मेली, यसो नजर भैले नि आइन आँगन, यसो नजर भैले नि आइन आँगन।
जालैमा बत्ती, दैलोमा बत्ती, छालैमा बत्ती, दैलोमा बत्ती।
ए भगवान्, सबैजना लड्डु रहेछन् नि, कसैलाई भटाउन नआउनु रहेछ यार।
के छ, सन्चै हुनुहुन्छ होला नि?
सन्चै हो।
पनि छोरा नाति देश विदेशमा होला नि, चाडबाडमा सम्झेर मन कुटुक्क दुख्छ होला। मन भारी नबनाउनुहोस्, आउनुहोस् एकछिन हामीसँगै रमाइलो। झिलिमिली झिलिमिली झिलिमिली
ह्याप्पी तिहार भन, ह्याप्पी तिहार भन।
म झन् कालो मान्छे।
गोरो आऊ के फ्ल्यास बालेछु। छिर, ह्याप्पी तिहार भन।
ह्याप्पी तिहार कि ह्याप्पी तिहार।
अब हामी खेलेर आइहाल्यौँ देउसी। देउसी भैलो भन्नु त त्यस्तै हो, एउटा सिर्फ रमाइलो गरेर आइहाल्यौँ होइन। सबै अब इचिनेन्सेको भाइ बहिनीहरूसँग हामी निनेन्सेको सबै मिलेर रमाइलो गरेर आइहाल्यौँ। तर म जतिको त्यहाँ जोस जोस अलिकति इनर्जेटिक दारे म इनाइ अलिकति रमाइलो गर्ने ठाउँमा चाहिँ रमाइलो पनि गर्नुपर्छ है त। अब
मोबाइल ठडाइ।
हामी हाम्रो रुममा छुट्टै रमाइलो गर्छौँ हाम्रो महिला मित्रहरूसँग। त्यहाँ चाहिँ नि सबैजना थिए। अलिकति गाक्कोको रुल पनि छ, धेरै हल्ला गर्न पाइँदैन भनेर। त्यस कारणले हामी चाहिँ अब तिन चारजना होइन रुममै भेला भएर चाहिँ नि रमाइलो गर्ने। के गर्नु साथीभाइ हो, यस्तै छ जिन्दगी। के हो, कहाँ हिँडेको अभिषेक भाइ? उफर? अनि भाइ कता हिँडेको? अह, तिमी को हो? आउँदैछ बुफर लिएर। ए, सायद भाइ चाहिँ नि सामान पुऱ्याउनुलाई हेल्प गर्न जस्तो हो।
खाना त हामी बनाउँदैनौँ।
अनि हामी चाहिँ अघि सुप्पा पनि गएर आएको थियौँ नि त। अनि त्यति त्यति साथीले पसल खोलेको थियो, त्यही भएर सामान बनाउन आएको रहेछ भाइ। आहे भन मेरा भाइ हो।
भैलो।
आहे भन मेरो बहिनी हो।
देउचुरे।
तेरा तो।
भाइ भैलो।
भाइ भन्दा भैलो भन्छ, बहिनी भन्दा देउसिरे भन्छ, त्यही हो। हामी चाहिँ अब रुममै बनाएर खाने हो होइन। TikTok queen. अब हामी चाहिँ यहाँ मासु बनाउने अनि खाने। यो चाहिँ कलेजो हो, कलेजो। अनि त्यसपछि आयो कता हो, यसले कति धेरै बाँधेको हौ मासु। वाउ, अनि यो चाहिँ नि मासु 365 जस्तो। अनि त्यो लेग पिस अनि मिसाएर चाहिँ पकाउँछु मैले। यसको त फेरि यस्तै हुन्छ, टिकटक पनि गीत पनि, मान्छे जस्तो त्यस्तै छ गीत। अब यहाँ मासु काट्नु पऱ्यो नि त। मलाई चाहिँ खासै कलेजो मन पर्दैन है, तर कलेजो।
अब ल अदुवा र लसुन कुटाउनु पऱ्यो के अरे।
पागल हो। ल, तँ पागल हो। तँ पागल हो।
भिडियो गरिरहेको रहेछ। त्यो भिडियो कहिलेसम्म आउँछ?
कता? आँखामा पसिहाल्यो नि यार। अदुवा र लसुन कुट्यो, अब यसमा मसला थप्नुपर्छ, नत्र टेस्टै हुँदैन। त्यहाँ अघि खेलेको देउसी के गर्नु? हाम्रो क्लासमा सबै भागे, हामी मात्रै, अनि हामी पनि आयौँ। अब यहीँ रुममै गर्ने हो रमाइलो। मिट करी मसला है, यो युज गर्छु हामी चाहिँ। अरे गरम मसला।
ए।
रेसिपी हो क्या? यहाँनिर खुर्सानी सकिन लागेछ।
हो र?
अनि यहाँ मेरो उसको हो क्या, भाँडाको छ तिमीसँग ठुलो?
के छ?
ओए, के गर्यो?
मेरो
डङ डुङ गर्छ त।
म त तिम्रो अघि र पछि र पछि र अघि गर्छु माया, तिमी मानेर नमाने नमाने नमाने। तिम्रो अघि र पछि र पछि र अघि गर्छु माया, तिमी मानेर नमाने नमाने।
त्यसलाई देखाएको के हेर्न, त्यो पुरा कान्छोलाई सम्झेर फिल्ममा।
नाच्दा नाच्दा थकै भयो। मैं तो फिर से थक गई। एकछिन त्यो त थकै पो लागेको, निन्द्रा लाग्यो भने।
त्यो जति उयो भए पनि मान्छे फुर्तिलो हुनुपर्छ कि। फर इक्जाम्पल म कति इनर्जेटिक छु।
ल ल।
अहिले भन्दा म त्यो कुनमिनीसम्म हिँडेर आइदिन्छु।
ल ल, जाऊँ न त हिँडेर आउनु, गएर आइहाल त।
गरे।
के हो?
नानी सोरे।
चिकन।
हड्डी बिनाको?
चम्चा देऊ न एउटा।
यहाँ चाहिँ अब मैले यो मासु के अरे लेग पिस र चिकन, मतलब त्यो मासु मिसाएको छु। अब अहिले कलेजो चाहिँ एकछिनमा मिसाउने हो। फेरि अहिले नै हाल्यो भने, अहिले नै कलेजो हाल्यो भने चाहिँ भ्यात्त हुन्छ, भ्यात्त प्यात्त हुन्छ नि त।
मासु थोरै थियो क्या, त्यही भएर यो हालिदिएको क्या।
हाम्रो चुद्री बहिनीले बनाएको है।
के हो?
आफै बनाउने, आफै खाने।
साउन्ड छैन त।
भोल्युम बढा न।
बढा हो।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् प्रिय सतामको नयाँ एल्बमबाट त्यो मिठो गीत।
माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। भन्छन् जुरा राम्रो। गाउन। यो छोरीको रूपै राम्रो। तिमी किन यस्तो? तिमी किन यस्तो? त पागल हो।
पोजिटिभ। यी सबै आँखाका लागि मात्रै हो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। राम्री हुनलाई यो छोरीको मनै राम्रो, यो छोरीको मनै राम्रो, यो छोरीको मनै राम्रो। सक्दैन, सक्दैन, सक्दैन यसलाई। ल, ल। मासु पनि चलाउन बिर्सिनुहुन्न, फेरि डढ्छ। यतिको भाइ मिल्ने साथीहरू चाहिँ हुनुपर्छ। एक्सक्युज मी।
चिन्ता नगर न, पैसाको पैसा छ मसँग।
नघेरेर कति लामो।
नबोला तिमीलाई डर छ र।
पगरवाली साथी भएपछि यतिको चाहिँ हुन्छ है।
देख्दा नम्बर ल्याउ ल्याउ लाग्यो, तिम्रो जवानीको रस मलाई पिउ पिउ लाग्यो।
यो चाहिँ किन सेन्टीमा?
673मा मलाई कल गर्नु। त्यो चिकिनी चमेली मेरो।
अब खाने थोरै अनि नाच्ने।
業界の情報。 भन्दै गर्छ ए, आफ्नो काम भन्दै गर्छ ए।
मिठो भए कसम।
लैजान्छु माया तिमीलाई भटभटेमा।
धीरे धीरे चलो, बिजली खड़ी, यहाँ बिजली खड़ी। मुन्नीले, मुन्नीले। अनाड़ी से पाला पड़ा जी, पाला पड़ा। अनाड़ी से पाला पड़ा जी, पाला पड़ा। आज चाहिँ नि मतलब एक्सपेक्टै गरेको थिएन क्या हामीले, मतलब देउसी खेल्छ भनेर। त्यस्तो देउसी नै त नभनौँ, त्यही पनि अब बाहिर जस्तो ठाउँमा होइन, सबैजना मतलब मिलेर सँगै बसेर यत्तिकै रमाइलो गऱ्यौँ। अनि खेल्ने भनेर पनि खेले होइन कि, यत्तिकै साथीसँग हामी अस्ति जिस्किरहेको थियौँ नि त, पोहोर पनि त्यस्तै खेलेको थियौँ। अनि त्यही भएर यसपालि पनि खेल्ने होइन भनेर यत्तिकै जिस्किरहेको थियौँ। अनि ख्याल ख्यालैमा साथीले फोन गरेर बोलायो क्या, अनि गएको। अनि गयौँ, बिस्तारै बिस्तारै सबैजनालाई भेला गऱ्यौँ। त्यसपछि अब भट्याउनु त कसैलाई आउने होइन, अनि स्पिकरमै गीत बजायो, अनि त्यही त्यत्तिकै भट्याएको जस्तो गऱ्यौँ, एकछिन घुम्यौँ, मतलब गोलो बनाएर घुम्दै भट्यायौँ अनि नाच्यौँ। जे होस् रमाइलो भयो। त्यसपछि रुममा आएर अब साथीहरूसँग, मेरो मतलब महिला मित्रहरूसँग चाहिँ नि बसेर यसो रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ होइन। अनि त्यही हो, अब यो सब चाहिँ नि अब पछिको लागि मेमोरिज हुन्छ भनेर चाहिँ मलाई चाहिँ नि एकदम मेमोरिजहरू क्रिएट गर्न ओभर मनपर्छ नि त, त्यही भएर मेमोरिजको लागि हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अरू त त्यस्तो केही होइन, जस्ट फर मेमोरिज हो। अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यति नै त आजको लागि।